सम्पूर्ण विवरणहरू यस प्रकार रहेको छ है। आजको मितिसम्म आइपुग्दाखेरि हामीलाई जम्मा उठेको पैसा रु 47,52,732 रुपियाँ उठेको छ ल है। र आजसम्मको खर्च है कति रहेको छ भन्दा यो अलिकति जानकारी गराउन चाहे के केमा खर्च छ प्लस। र आजसम्मको खर्च हाम्रो खर्च यो एङ्गल बिम जुन हामी यहाँ बसिरहेछौँ योभन्दा मुनि लाग्ने त्यो फलाममा हामीले 6,50,000 रुपियाँ त्यसको खर्च।
भन्दा मुनि
र यो पत्ता हामी यो टेकिरहेको खुट्टे पत्ता यस पाताको चाहिँ हामीले 8,25,000 र हामीले वेल्डर मिस्त्रीलाई यो वेल्डिङ गर्नेलाई हामीले 1 लाख रुपियाँ अग्रिम एडभान्स दिएको छौँ हिजो पेचकी स्वरूप।
खुट्टे पत्ता पाता पाता पेजको
र यो क्याबिङको लागि तार जालीको लागि हामीले अहिलेसम्म 200 थान जाली झारेको छौँ, त्यसको लागत रहेको छ रु 8,70,624। र जिआई तार हामीलाई तार त्यो ग्याबिङ बाँध्नुको लागि हामीले अहिलेसम्म 300 केजी उपलब्ध गरिसकेको छौँ र त्यसको रहेको छ रु 45,708 रुपियाँ। वेल्डिङ रड अहिलेसम्म हामीले 10 बक्स
बन्डल
बन्डल ल्याएको छौँ र केही 7-8 बन्डिल प्रयोग गरिसकेको छौँ र केही बन्डिल हामीसँग छ र त्यसको खर्च रहेको छ 9,000। र हामीले सुरुमा हामीसँग 1 रुपियाँ पनि पैसा थिएन, त्यतिखेर त्यो अवस्थामा हामीले साधन सरले रु 4 लाख रुपियाँ ऋण दिनुभएको थियो, उहाँलाई हामीले 4 लाख रुपियाँ ह्यान्डओभर गरिसकेको छौँ है, त्यो ऋण पनि तिरिसकेको छौँ है। अनि सँगसँगै जेसिबीलाई अहिलेसम्म हामीले देखिरहनु भएको छ, कन्टिन्यू चलाइरहेको छौँ।
यो बाहेक
यो बाहेक दुईवटा जेसिबीलाई हामीले अहिलेसम्म रु 2,46,500 रुपियाँ तिरिसकेको छौँ है। र बालुवा हामीले रु 34,000को लिएको छौँ है, त्यतिसम्म 31,80,832 रुपियाँ। र विविधमा हाम्रो खर्च रहेको छ 1,97,559 रुपियाँ। विविधमा चाहिँ तपाईँको खाना खर्च, चिसो खर्च, पेय पदार्थ सम्पूर्ण विविधमा हामीले यो राखेको छौँ। यसको डिटेल चाहियो भने पनि हामीसँग छ, यसको सम्पूर्ण डिटेल हामीले लेजरमै तानेर राखेको छु। र अहिलेसम्मको हाम्रो खर्च भनेको विविध 1,97,559 रहेको छ भने यो अरू अन्य खर्च 31,80,832 र टोटल हाम्रो 47,52,732 सम्पूर्ण रकम उठेको र खर्च 33,88,341मा हाम्रो बाँकी रहेको पैसा चाहिँ अब हामीसँग कति छ भन्दाखेरि 13,88,391 रहेको पनि जानकारी गराउन चाहन्छु। र सँगसँगै अहिले भर्खर मात्रै मैले यो यसलाई के भन्छ साइड रेलिङको लागि 2,98,000 को मैले अर्डर गरिसकेको छु।
रेलिङ
त्यसको एडभान्स पनि केही 1 लाख समथिङ 1 लाख लिएर आइसकेको छु र अहिले नै हाम्रो झर्दैछ यो रेलिङको लागि है। अब हाम्रो बर्खा लागिसक्यो है, तत्काल अब गर्ने अवस्था छैन। त्यसको लागि सम्पूर्ण यो भनिरहँदाखेरि यो सम्पूर्ण दाता अब देश विदेश सम्पूर्ण युके, हङकङ, बेलायत, इजरायल, रोमानिया होइन, जहाँ जति पनि क्रोएसिया लगायत गल्फ कन्ट्रीमा हुनुहुने सम्पूर्ण र हाम्रो देशमै रहनुहुने खोटाङ, तपाईँको ताप्लेजुङ, भोजपुर, दिक्तेल, झापा समग्र सबै सम्पूर्ण सहयोगीदाताहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु है।
सबै देशभरिका धन्यवाद।
तपाईँहरूको यदि यो सहयोग थिएन भने हजुर
त्यसमध्येमा सचिव म हामीले नवीन केसीबाट 6 घन्टा डोजर फ्रीमा हामीले पाएको छौँ, सहयोग गर्नु भएको छ। र गुठी बालुवामा 17,000 हाम्रो भोगेन्द्र राईबाट हामीले त्यो निःशुल्क सहयोग पाएका छौँ होइन, त्यो कुराहरू पनि छ।
सहयोग हुन्छ, निःशुल्क सहयोग
र अरू पनि केही गर्ने भन्ने कुरा छ होइन। अनि त्यसमा दत्त मामाको 100 बोरा सिमेन्ट हामीलाई त्यो हामीलाई सहयोग आएको छ, त्यो जोडिएको छैन।
सिमेन्ट हो सुरुमा उपलब्ध गराउनु भएको थियो उहाँले।
अब त्यो पनि हामीले प्राप्त गरेको कुरा हो। यति भन्न चाहँदै र अरू हामीलाई सहयोग गर्नुहुनेलाई पनि अब अझै हामीलाई खर्च लगभग अब 200 थान जाली अब हामीलाई 300 थान भनेको झन्डै 15 लाख समथिङ जाली खरिद गर्नुपर्छ। अनि यो हामी 2,98,000को त रेलिङ खरिद मात्रै गरियो, अब चार्ज लेबर चार्ज जोड्नै बाँकी छ यहाँ समथिङ मलाई लाग्छ 4 र 4.5 लाख 5 लाख लाग्ला त्यो सम्म गर्दा। अनि त्यसो गर्दाखेरि हामीलाई अलिकति खर्च चाहिँ पुगेको छैन। अब चाहिँ पनि आउँदै हुनुहुन्छ उहाँहरूले यसरी पैसा लिई यस्तो खोलामा आइदिनु भएको छ, त्यसको लागि सम्पूर्ण दाताहरूलाई नमन गर्दै धन्यवाद। आजको आर्थिक
अब जस्तो।
कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भनेको आज ठ्याक्कै आउनुभयो। त्यो पनि के लिएर आउनुभयो भन्नु न, 1,700 7,000 775 रुपियाँ पैसा लिएर आउनुभएछ।
7,000 होइन 775।
हेर्नु त यहाँ मामा।
त्यो 775 चाहिँ मेरो दाइको नम्बर 0775 हो कि, त्यसले गर्दाखेरि
हो, त्यो भएर ल्याउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद शेरमान हुक्पाचङमाङलाई र हाम्रो मोहन मामालाई चाहिँ एउटा माध्यम बनाएर पठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद मोहन मामालाई पनि।
शेरमान उपचम्बा साइला दाई,
मोहन मामा आउनु भनेको चाहिँ यहाँ लसुनले टेकेर आउनुभयो। उहाँले अलिकति मिठो वचन दिइसक्नु भएको छ। अब जता मामा त जति के अरे खोर्स्यो त्यति कुराउने निक्लिने मान्छे। अब अस्ति चाहिँ 100 बोरा सिमेन्ट दियो, फेरि पनि दिन्छु भन्नुहुन्छ, फेरि पनि दिन्छु भन्नुहुन्छ यहाँ। अनि अब उहाँलाई चाहिँ जति खोर्से पनि कुराउने आइरहन्छ क्या, त्यस्तो खालको मामा हुनुहुन्छ। अनि उहाँलाई सम्पूर्ण धन्यवाद अनि मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद। अब यो हाम्रो काम आज 23-24 दिन भयो, हामीलाई सम्पूर्णले सपोर्ट पनि गरिदिनु भएको छ। त्यो चाहिँ मिडियाकर्मीको कारणले गर्दा, मिडियाकर्मीले चाहिँ अपडेट गरिदिनु भयो, सामाजिक सञ्जालमा पठाइदिनु भयो, भनिदिनु भयो, देखाइदिनु भयो, जसले गर्दाखेरि हामीले सपोर्ट पाएर त्यसको लागि अत्यन्त धन्यवाद। र मोहन मामालाई विशेष धन्यवाद। र उहाँको दाई शेरमान दाईले आफ्नो भाउजू र भतिजोको नाममा उहाँले हामीलाई पैसा पठाइदिनु भएको छ। ती स्वर्गीय
स्वर्गीय कौशिला
छोराको नाम
कौशिला वानेम र
उपचम्बा वनेम र स्वर्गीय छोरा युगल उपचम्बा।
छोरा युगलको दुवैजनाले एउटा वैकुण्ठ वास पनि पाएको होस्, स्वर्गमा वास भएको पनि होस् र आत्माले चिर शान्ति पनि पाएको होस्। जतिसुकै ढिलो भए पनि जे भए पनि उहाँले चाहिँ हामीलाई एउटा यो पुलमा उहाँको आत्माहरू तरेर जान्छ भन्ने हेतुले पनि उहाँले दिनुभएको होला। उहाँलाई शेरमान हुक्पाचङमान मामालाई अत्यन्त धेरै धन्यवाद। यो धरान 4 र 13 14लाई जोड्ने फलामे पुलको तर्फबाट, स्थानीयवासीको तर्फबाट, धरानेको तर्फबाट र सम्पूर्णको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यहाँको साथ सपोर्ट जहिले पनि हामीलाई हुन्छ, रहन्छ, रहनेछ भन्ने हामी सोच्छौँ, भन्छौँ। त्यसो हुनाले धन्यवाद। Thank you very much.
अनि अर्को कुरा
यो जुन अहिले धरान 4को अध्यक्षसँग तपाईँ निकै जोडिइरहनु भएको छ, उहाँको कामलाई कसरी विश्लेषण गर्नुहुन्छ?
धन्यवाद, हजुरले क्वेसन राम्रो सोध्नुभयो। धरान 4को हाम्रो निवर्तमान अध्यक्ष, वडा अध्यक्ष धनबहादुर राई भनेको एउटा इतिहास बनाउने मान्छे हो र मैले उहाँसँग कसरी जोडिनु गएँ भने सबभन्दा पहिला चाहिँ अब हजुर के अरे भानु आङ्लो ज्वाइँको नाताबाट नै जोडिनु गइयो होइन। त्यहाँ गएर जोडिएर काम गरियो। त्योभन्दा पहिला मैले यो माथि सिमीकोटको पद्माको सिलाङसाङमा बाटोमा म त्यहाँ लागेको थिएँ। त्यहाँबाट पछि यहाँ उहाँसँग यो भेट भएपछि चाहिँ अनि उहाँको मैले योगदान र उहाँको काम देख्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने इन्डियामा महात्मा गान्धीले एउटा चेपल लाएर एउटा लडा बोकेर देश इन्डिया बनाएको याद छ होइन, त्यसकै मात्रै याद आउँछ क्या उहाँलाई। त्यसले गर्दाखेरि उहाँ चाहिँ उहाँको बोली र उहाँको काम हेर्दाखेरि चाहिँ मलाई एकदम नङ्ग्रो मासु जस्तो हुनुपर्छ भनेर चाहिँ हाम्रो माया र जोड त्यसरी चाहिँ किनारो भएर आएको।
जस्तै अब यो एउटा पुलमा पनि तपाईँले आज सहयोग लिएर आउनु भएको छ। एउटा यो हिजो तारा सुब्बाको पालामा बन्दा बन्दै छोडिएको पुल 8-9 वर्षपछि यसले एउटा जीर्णोद्धार भएको छ होइन। त्यसरी नै यो बाटो फेरि माथि बेस क्याम्प मास्तिर निस्किँदो रहेछ। ठ्याक्कै यहाँको मान्छेहरू दार्चुला जस्तै विकट समस्या भोगेर बसिरहनु भएको रहेछ होइन। यो काम गर्नु भएको छ दाताहरूबाट, एउटा नसोचेको काम तपाईँहरू जस्तो मनकारी दाताहरूले साथ दिएर आज यहाँसम्म आइपुगेको छ होइन। काम गर्दा त सघाउँ सघाउँ लाग्दो रहेछ नि।
दाइ तपाईँले राम्रो कुरा सोध्नुभयो। म त यो ठाउँमा त यता जाने बाटो त छ भन्यो, तर उ त्यो पुलसम्म मात्रै आएको थिएँ। तर यहाँ आएर यहाँ हेर्दाखेरि चाहिँ मैले काम सघाउनु नभ्याए पनि अब मेरो मनले चाहिँ केही योगदान दिनुपर्छ भनेर चाहिँ मलाई भित्र आत्मा आएको छ। र म अब यहाँ नआए पनि आर्थिक या कुनै उसमा चाहिँ अब म तयारी हुनेवाला छु। त्यो याद आएको छ मलाई। मबाट पनि केही सहयोग चाहिँ म गर्छु भन्ने मेरो आत्मा आएको छ, तर म अहिले भन्दिनँ होइन, म अहिले भन्दिनँ। अब दाइले पठाउनु भयो, अब अरू दाजुभाइ पनि छन्, अरू अब चेलीहरू बहिनीहरू पनि छ होइन। हामी ढुङ्गे पार्कमा पनि 10 लाखको चौतारी बनायौँ। अब मैले व्यक्तिगत त्यो के अरे सिरजङ्गाको शालिग ढुङ्गा बनाइदिउँ होइन। त्यसले गर्दाखेरि त्योभन्दा पनि अझै मूल्याङ्कन ऊ एकदम हेर्नु गर्नुपर्ने चाहिँ यो पुल रहेछ। त्यसले गर्दाखेरि चाहिँ अब मैले यो देखेपछि फेरि म निन्द्रा आउँदैन। त्यसले गर्दाखेरि मलाई खुसी लाग्यो। अब बिचरा हाम्रो निवर्तमान अध्यक्ष धनबहादुर राई वार्ड अध्यक्ष उहाँ लाग्नु भएको छ र हाम्रो दत्त भाइ रहनु भएको छ, उहाँ हाम्रो सचिव हुनुहुन्छ र तपाईँहरू पत्रकारहरू बन्धुजीहरू यहाँ आउनुभयो, यसरी मलाई सोध्नुभयो। तर मलाई चाहिँ यो चाहिँ दार्चुला भन्दा पनि डेन्जर खतरा ठाउँ जस्तो देखेँ मैले। त्यसले गर्दाखेरि अब यहाँ नजिक छु, यहाँको लागि म अब आजको दिनबाट म तयारी नै केमा गर्नुपर्ने म तयारी नै हुन्छु।
जस्तै स्थानीय सरकारले चाहिँ के सहयोग गर्नु पर्थ्यो होला, अहिलेसम्म त छैन।
अब यो त खास स्थानीय सरकारले हेर्नुपर्ने हो, तर उहाँहरू चाहिँ चुनावको बेला चाहिँ म यो गर्छु र त्यो गर्छु भन्नुहुन्छ होइन, तर अब यी यस्तो भएर हेर्दैन। त्यसले गर्दाखेरि अब लाइफले अब हामीले नै जुटेर एकजुट भएर भन्ने, भोलि पर्सि अब 84 साल आउँदाखेरि हामीले विचार गर्नुपर्ने म चाहिँ त्यतिखेर चाहिँ विचार गर्नु।
त्यतिखेर। धन्यवाद सचिवज्यू।
धन्यवाद।
ल केही भन्दै यो जुन अहिले धरान 4को अध्यक्षसँग तपाईँ निकै जोडिइरहनु भएको छ, उहाँको कामलाई कसरी विश्लेषण गर्नुहुन्छ?
धन्यवाद, हजुरले क्वेसन राम्रो सोध्नुभयो। धरान 4को हाम्रो निवर्तमान अध्यक्ष वडा अध्यक्ष धनबहादुर राई भनेको एउटा इतिहास बनाउने मान्छे हो र मैले उहाँसँग कसरी जोडिनु गएँ भने सबभन्दा पहिला चाहिँ अब हजुर के अरे भानु आङ्ग्ल को नाताबाट नै जोडिनु भयो होइन, त्यहाँ गएर जोडिएर काम गरियो। त्योभन्दा पहिला मैले यो माथि सिमीकोटको पद्माको सिलाङसाङमा बाटोमा म त्यहाँ लागेको थिएँ। त्यहाँबाट पछि यहाँ उहाँसँग यो भेट भएपछि चाहिँ अनि उहाँको मैले योगदान र उहाँको काम देख्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने इन्डियामा महात्मा गान्धीले एउटा चेपल लाएर एउटा लौटा बोकेर देश इन्डिया बनाएको यहाँ छ होइन, त्यसकै मात्रै याद आउँछ क्या उहाँलाई। त्यसले गर्दाखेरि उहाँ चाहिँ उहाँको बोली र उहाँको काम हेर्दाखेरि चाहिँ मलाई एकदम नङ्ग्रो मासु जस्तो हुनुपर्छ भनेर चाहिँ हाम्रो माया र जोड त्यसरी चाहिँ किनारो भएर आएको।
जस्तै अब यो एउटा पुलमा पनि तपाईँले आज सहयोग लिएर आउनु भएको छ। एउटा यो हिजो तारा सुब्बाको पालामा बन्दा बन्दै छोडिएको पुल 8-9 वर्षपछि यसले एउटा जीर्णोद्धार भएको छ होइन। यसरी यो बाटो फेरि माथि बेस क्याम्प मास्तिर निस्किँदो रहेछ। ठ्याक्कै यहाँको मान्छेहरू दार्चुला जस्तै विकट समस्या भोगेर बसिरहनु भएको रहेछ होइन। यो काम गर्नु भएको छ दाताहरूबाट, एउटा नसोचेको काम तपाईँहरू जस्तो मनकारी दाताहरूले साथ दिएर आज यहाँसम्म आइपुगेको छ होइन। काम गर्दा त सघाउँ सघाउँ लाग्दो रहेछ नि।
राइट, तपाईँले राम्रो कुरा सोध्नुभयो। म त यो ठाउँमा त यता जाने बाटो त छ भन्यो, तर उ त्यो पुलसम्म मात्रै आएको थिएँ। तर यहाँ आएर यहाँ हेर्दाखेरि चाहिँ मैले काम नसघाउनु नभ्याए पनि अब मेरो मनले चाहिँ केही योगदान दिनुपर्छ भनेर चाहिँ मलाई भित्र आत्मा आएको छ। र म अब यहाँ नआए पनि आर्थिक या कुनै उसमा चाहिँ अब म तयारी हुनेवाला छु। त्यो याद आएको छ मलाई। मबाट पनि केही सहयोग चाहिँ म गर्छु भन्ने मेरो आत्मा आएको छ, तर म अहिले भन्दिनँ होइन, म अहिले भन्दिनँ। अब दाइले पठाउनु भयो, अब अरू अरू दाजुभाइ पनि छन्, अरू अब चेली बहिनीहरू पनि छ होइन।
हजुर
हामी ढुङ्गे पार्कमा पनि 10 लाखको चौतारी बनायौँ। अब मैले व्यक्तिगत त्यो के अरे सिरजङ्गाको साली ढुङ्गा बनाइदियो होइन। त्यसले गर्दाखेरि त्योभन्दा पनि अझै मूल्याङ्कन एकदम हेर्नु गर्नुपर्ने चाहिँ यो पुल रहेछ। त्यसले गर्दाखेरि चाहिँ अब मैले यो देखेपछि फेरि म निन्द्रा आउँदैन। त्यसले गर्दाखेरि मलाई खुसी लाग्यो। अब बिचरा हाम्रो निवर्तमान अध्यक्ष धनबहादुर राई वार्ड अध्यक्ष उहाँ लाग्नु भएको छ र हाम्रो दत्त भाइ रहनु भएको छ, उहाँ हाम्रो सचिव हुनुहुन्छ र तपाईँहरू पत्रकारहरू बन्धुजीहरू यहाँ आउनुभयो, यसरी मलाई सोध्नुभयो। तर मलाई चाहिँ यो चाहिँ दार्चुला भन्दा पनि डेन्जर खतरा ठाउँ जस्तो देखेँ मैले। त्यसले गर्दाखेरि अब यहाँ नजिक छु, यहाँको लागि म अब आजको दिनबाट म तयारी नै केमा गर्नुपर्ने म तयारी नै हुन्छु।
जस्तै स्थानीय सरकारले चाहिँ के सहयोग गर्नु पर्थ्यो होला, अहिलेसम्म त छैन।
अब यो त खास स्थानीय सरकारले हेर्नुपर्ने हो, तर उहाँहरू चाहिँ चुनावको बेला चाहिँ म यो गर्छु र त्यो गर्छु भन्नुहुन्छ होइन, तर अब यी यस्तो भएर हेर्दैन। त्यसले गर्दाखेरि अब लाइफले अब हामीले नै जुटेर एकजुट भएर भन्ने, भोलि पर्सि अब 84 साल आउँदाखेरि हामीले विचार गर्नुपर्ने म चाहिँ त्यतिखेर चाहिँ विचार गर्नु।
त्यतिखेर। धन्यवाद सचिवज्यू।
धन्यवाद।
ल केही भन्दै।
खतरनाक पुल बन्दैछ।
ब्याग गरेर ल्याउँछ क्या।
भोलि पर्सि यता माथि यहाँ रिसोर्ट पनि गर्नलाई तपाईँहरूको इच्छुक हुनेहरूलाई यहाँ हामी रिसोर्टको लागि पनि गर्नेछौँ।
कसले भनेको थियो?
यहीँ नजिकै छ, बाटो खुत्रुकै आयो, माथि भेरेटार जानुभन्दा यिनै आफ्नो ठाउँमा बनाएर चाहिँ यो 4 नम्बर वार्डलाई उज्यालो पार्नु पर्छ भन्ने मलाई लागेको छ। सम्पूर्णलाई मेरो सेवारो भन्न चाहन्छु। सेवारो।